त्यो डकुमेन्टमा चाहिँ गौशाला धर्मशाला मोही हो भनेको छ, तर तपाईँहरू मारवाडी सेवा समिति मोही हो भन्दै किन हिँड्नु भएको छ?
मारवाडी सेवा समिति मोही हो हामीले भने पनि होइन, होइन पनि।
त्योभन्दा उपयुक्त मैले चाहिँ मान्छे भेटेँ भन्यो र तिनै कामहरू तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ अहिले तिनै कामहरू अथवा त्योभन्दा पनि राम्रो काम हामी गर्छौँ भनेर कोही आयो भनेदेखि उसले किन नचलाउने? एउटा चाहिँ साधारण मान्छेको हिसाबले हेर्दाखेरि कि तपाईँहरूले नै चलाउनुपर्छ, अरूले चाहिँ चलाउन पाउँदैन भन्ने भनाइ हो तपाईँहरूको, के छ यसमा? हजुर नमस्कार प्रमोदजी, आरामै हुनुहुन्छ?
नमस्ते हजुर टङ्कजी, नमस्ते, आरामै हुनुहुन्छ हजुर पनि?
हजुर म आरामै छु।
हामी त
अलिकति हजुर तपाईँको छोटो परिचय दिनुहोस् न एकपल्ट हाम्रो साथीहरूलाई।
हजुर। म प्रमोद कुमार अग्रवाल, मारवाडी सेवा समिति नेपालको अध्यक्ष।
हजुर धन्यवाद। मैले यो चाहिँ मारवाडी सेवा समिति र महानगर जस्तो देखिने एउटा जुन अहिले चाहिँ कन्ट्रोभर्सी भइरहेको छ, भित्रभित्र अरू खेलाडीहरू पनि छन्, त्यो बारेमा केही डकुमेन्टहरू मैले जम्मा गरेर स्टडी गर्दै थिएँ। त्यहाँनिर केही चाहिँ मैले तपाईँहरूको तर्फको पनि कुरा सुन्नु पर्यो भनेर मैले चार पाँचवटा जति क्वेसन जम्मा पारेको छु। त्यो क्वेसनहरूको चाहिँ टु the point answer दिनु होला है त। मेरो क्वेसन पनि टु the point छ है त।
म यहाँको जिज्ञासाको क्वेसनको यथाशक्य प्रयास गर्नेछु जवाब दिन।
हजुर धन्यवाद। पहिलो क्वेसन के छ मसँग भन्दाखेरि त्यो जुन मैले डकुमेन्ट पाएँ, तपाईँहरूले पनि केही डकुमेन्ट दिएर सहयोग गर्नुभयो, केही डकुमेन्ट मैले अरूतिरबाट पनि जुटाएँ। त्यो डकुमेन्टमा के भने गौशाला धर्मशाला भन्ने एउटा संस्था चाहिँ त्यो किता नम्बर 83 र 85 लगभग 9.5 रोपनी जति जग्गाको मोही भएको भनेर सरकारी कागजमा मैले पनि देखेँ, मोही हो भनेको छ त्यहाँनिर।
हजुर हजुर,
अब केही मानिसहरू चाहिँ मोही नै होइन भनेर चाहिँ हिँडिराखेको पनि मैले देखेको छु, तर मैले डकुमेन्ट नै देखिसकेँ, सरकारी डकुमेन्टमा गौशाला धर्मशाला भन्ने संस्था मोही छ भनेर लेखेको छ त्यहाँ। तर तपाईँहरूले निकालेको एउटा विज्ञप्ति पनि देखेँ मैले र तपाईँहरूको एउटा ब्यानरमा पनि मैले देखेको थिएँ कि मारवाडी सेवा समिति चाहिँ मोही हो त्यो ठाउँको भन्ने खालको अर्थ लाग्ने गरेको विज्ञप्ति र ब्यानर देखेको थिएँ। अब यहाँनिर गौशाला धर्मशाला भन्ने संस्था र मारवाडी सेवा समिति भन्ने संस्था एउटै हो कि फरक हो? फरक हो भनेदेखि त्यो डकुमेन्टमा चाहिँ गौशाला धर्मशाला मोही हो भनेको छ, तर तपाईँहरू मारवाडी सेवा समिति मोही हो भन्दै किन हिँड्नु भएको छ?
धन्यवाद। यसमा मैले अलिक क्लियर गर्न चाहेँ। मारवाडी सेवा समिति मोही हो हामीले भने पनि होइन, होइन पनि। कुनै कारणवश त्यो लेखाइको बुझाइको फरकले त्यस्तो पर्न गयो भने, हामीबाट कुनै त्यस्तो भएको छ भने हामी त्यसलाई करेक्सन गर्छौँ। त्यो हामीलाई उद्देश्य पनि होइन। हामीले जहाँ पनि न्यायालयमा, सरकारी अड्डाहरूमा जहाँ पनि हामीले र मिडियाका साथीहरूलाई भन्दा पनि क्लियर गरेका छौँ मैले बारम्बार। यहाँले मेरो अन्तर्वार्ताहरू पनि हेर्नुभयो होला, हामीले बोलेको कुरामा पनि गौशाला धर्मशाला मोही हो। यो 1900 यहाँले म अब इतिहासमा जान्न समय लाग्ला, इतिहास हजुरले आफैले रिसर्च गरिसक्नुभयो होला पक्कै पनि, यहाँ एउटा अनुभवी रिसर्चर हुनुहुन्छ। यो गौशाला धर्मशाला मारवाडी सेवा समितिद्वारा सञ्चालित, मारवाडी सेवा समिति अन्तर्गतको संस्था र मारवाडी सेवा समितिद्वारा सञ्चालित रहेको हामीले भनेको छौँ। यो प्रमाणित विभिन्न कागजातहरूमा उहाँहरूले पशुपति विकास कोषले भनेका कागजातमा जुन सम्झौता अहिले विवाद आएको छ त्यो सम्झौतामा पनि त्यही कुरो छ र त्यो सम्झौता उप सम्मानित जिल्ला विशेष अदालत हुँदै सर्वोच्च अदालतसम्ममा कुरा यो जाँदाखेरि दुवै चरणका अदालतहरूले पनि, सर्वोच्च अदालतले पनि, सम्मानित सर्वोच्च अदालतले पनि आफ्नो फैसलामा मारवाडी सेवा समिति अन्तर्गतद्वारा वा सञ्चालित भाषा के छ यहाँले पढिसक्नुभयो होला सायद, सञ्चालित रहेकोमा कुनै विवाद नरहेको भनिएको छ।
हो
38 सालको पनि एउटा डकुमेन्ट सायद मैले यहाँलाई पठाएँ होला अञ्चलाधीश कार्यालयको, त्यसले पनि हुन्छ, प्रमाणित हुन्छ। अरू विभिन्न कागजातहरू यहाँलाई पठाएका कागजातहरू एउटा हामीले सेट बनाएका हौँ 12-15 पानाको। हामीसँग कागजात 200-300 कागजात छन्।
हजुर
ती सबै कागजातहरूमा विभिन्न चरणका कागजातहरूमा यो स्पष्ट रूपमा लेखिएको अवस्था हो कि पहिला यो मारवाडी समाज भनिन्थ्यो, मारवाडी समाजका बाट सञ्चालित।
हजुर
हामी 2010 सालमा मारवाडी सेवा समितिको गठन भयो। 2011 सालतिर हामीले मारवाडी सेवा समितिको नाउँले यो जग्गाको कुरा गरेन, मैले अलिक जोड्न खोजेको, गौशालाको कुरा गरिनँ, मैले मारवाडी सेवा समितिको कुरा गरेँ। 2011 सालतिर हामीले मारवाडी सेवा समितिले जग्गा किनेको हो। यहाँ विवाद उठाइन्छ, अर्को जिज्ञासा यहाँ होला, म त्यसलाई अहिले यही सन्दर्भमा क्लियर गर्छु।
म त्यसमा म त्यतातिर अहिले एकछिनमा जान्छु कि मेन कुरा पहिला यो जुन क्वेसन सोधेँ त्यसको चाहिँ क्लियरिफाई गरिहालौँ।
2011 साल ल
तपाईँहरूले पनि मारवाडी सेवा समिति चाहिँ त्यहाँको मोही हो भनेको होइन, तर गौशाला धर्मशाला चाहिँ त्यहाँको मोही हो भनेको होइन त तपाईँहरूले?
होइन, हो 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 हो
हजुर, हस्, धन्यवाद। अनि अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि त्यो सबै डकुमेन्टहरू हेर्दाखेरि जस्तो 2055 सालमा चाहिँ 54-55मा महानगरले एउटा चाहिँ नक्सा पास गरेको स्वीकृति दिएको डकुमेन्ट पनि भेटेँ मैले होइन। अनि त्यही स्वीकृति लिएर चाहिँ त्यहाँ केही निर्माण कार्यहरू गरेको भनेको रहेछ। अब 2055देखि अहिलेसम्म भनेको त धेरै समय बितिसक्यो। 2055भन्दा पछाडि त्यो गौशाला धर्मशाला भएको अहिले ठाउँमा कुनै निर्माण कार्यहरू भएका छन् कि छैनन् पहिला कुरा। यदि भएको छ भनेदेखि त्यो पछि भएको निर्माण कार्यको स्वीकृति तपाईँहरूले लिनुभएको छ कि छैन?
है, ल धन्यवाद। मैले यहाँ क्लियर गरेँ। यो के छ भने 55 सालमा भनिएको पनि तल्ला थपको निर्माण कार्य हो। यो हामीले 1997 सालदेखि सञ्चालित रहेको विभिन्न चरणमा, त्योभन्दा पहिले पनि विभिन्न चरणमा निर्माण भएको होला। किनभने त्यति बेला महानगरपालिका या नगरपालिका पनि नभइरहेको, त्यति बेला आवश्यकता पनि नभएको नक्सा पासहरूको काठमाडौँभरिमै होइन देशभरिमै त्यस्तो व्यवस्था थियो, त्यो अन्तर्गत रहेको। र अर्को यो 55 सालको जुन यहाँले हेर्नुभयो, हामीले नै पठाएको डकुमेन्टमा थियो हजुरलाई, होइन, कुनै हामीले लुकाउने कुरो छैन, जुन यथार्थ छ यथार्थ बोल्ने हो।
हो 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 हो।
अनि त्यसपछि अहिले महानगरपालिकाले यो नयाँ व्यवस्थापन आएपछि महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि कुनै पनि कसैको नक्सा पास बिनाका संरचना छन् भने यति समयभित्र त्यहाँका नक्साहरू पेश गर्नुहोस्, त्यो शुल्क र जरिमाना लिई त्यसलाई अभिलेखीकरण गरिनेछ भनेर म्याद दिएको थियो।
हजुर।
त्यो म्याद अन्तर्गत पनि हामीले महानगरपालिकामा यो सबै संरचनाको नक्साहरू बनाई निवेदन दिएका छौँ। महानगर हाम्रो भएका नक्साहरू संरचना छन् त्यसको अभिलेखन गरी पाऊँ शुल्कले भनेर हामीले त्यो प्रक्रिया उहाँहरूले दिएको समयभित्रै थालिसकेका छौँ।
ए भनेको त्यो नक्सा पासको लागि निवेदन दिइसक्नु भएको छ तपाईँहरूले?
जानकारी। हजुर हजुर।
ए अनि एप्रुभ चाहिँ भएको छैन तर निवेदन दिइसक्नु भएको हो?
अनि यहाँ अलिकति मैले अरू क्लियर गरेँ यही सन्दर्भमा।
हजुर।
यो जुन यो अनिकृत संरचना छ भनेर एकचोटि 79 सालमा पशुपति विकास कोष पनि भत्काउन आएको थियो।
त्यसको पनि चिठी देखेको थिएँ मैले। हजुर।
79 सालमा आएको थियो। उहाँहरू डोजर लिएर आउनुभयो अनि दुईटा इँटा पर्खालको गोठतिरको दुईटा इँटा भत्काएर जानुभयो। त्यो हामी प्रतिवाद गऱ्यौँ, प्रतिवादको कारणले उहाँहरू फर्किनुभयो। त्यसपछि हामी त्यो हाम्रो संरचना नभत्काइ पाऊँ भनेर हामीले मुद्दा गयौँ।
हजुर।
मुद्दा गएको खण्डमा त्यो मुद्दाको प्रत्युत्तर लाउने बेलामा पशुपति विकास कोषले के प्रत्युत्तर लगाएको छ भने त्यो म यहाँसँग पुगेको छैन भने म पठाउँला यहाँलाई, होइन त्यो डकुमेन्ट पनि।
हजुर।
यहाँ कुनै अवैध संरचना नरहेको, हामीले भत्काउनु अवैध संरचना भत्काउनु पर्ने अवैध संरचना भत्काइसकेको भनेर यो मुद्दा चलि नरहनु पर्ने देखियो र अर्को के उहाँहरूले कानुनी भाषा लेख्नु भएको छ। म कानुनको विद्यार्थी होइन, म त एउटा साधारण बुझ्दिनँ।
हजुर। हजुर।
म त्यो हजुरले यहाँले पढ्नुभयो भने अब कुनै अगाडि पनि नगर्ने खालको भाषा छ के उहाँहरूको, त्यसको अर्थ कानुनविदहरूले या यहाँले लगाउनु होला, त्यो म यहाँलाई डकुमेन्ट उपलब्ध भनाइको मतलब हिजो पनि जुन अस्ति पनि डोजर ल्याएर तर्साइयो, हामी उहाँ नगरपालिकाका जिम्मेवार प्रतिनिधिले मिडियाका साथीहरूको माझमा हामीलाई नगरपालिकामा विकास कोषले यहाँ भत्काउन जानु अनि सोच्न, त्यसैले हामीले डोजर ल्यायो।
हजुर। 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 हजुर।
एकातिर सम्मानित उच्च अदालत पाटनमा विकास कोषले नै बोल्छ फैसला मुद्दाको क्रममा कि हामीले भत्काउनु पर्ने भत्काइसक्यो, अब भत्काउनु पर्ने केही छैन। त यसको मतलब के छ भने यहाँले हामी सबैले, समाजले, जनताले, यहाँ मिडियाका साथीहरू, यहाँ जस्ताले यो भ्रमको खेती गरिँदैछ।
हजुर, ओके।
हरेक ठाउँमा झुट बोलेर भ्रमको खेती गरिँदैछ।
अर्को प्रश्न चाहिँ के छ मेरो भन्दाखेरि जस्तो यो जुन 20 गते अदालतबाट चाहिँ निर्णय आयो अनि त्यहाँबाट 22 गते मैले चाहिँ एउटा चाहिँ
16 गते निर्णय आयो।
ए राइट, त्यसको 2-3 दिन पछाडि चाहिँ यो चाहिँ मन्त्रालयबाट एउटा महानगरलाई लेखेको एउटा चिठी मैले चाहिँ हात पारेको छु। त्यसमा चाहिँ पशुपति विकास कोषले अहिले चाहिँ यस्तो यस्तो निर्णय गरेको छ महानगरसँग भन्ने हिसाबले रेस्पोन्स गरेको देखिन्छ। महानगर र पशुपति विकास कोषपछि त्यस पछाडि कन्ट्र्याक्ट पनि गरेको देखिन्छ। त्यो कन्ट्र्याक्टमा र तपाईँहरूसँग पशुपति विकास कोषले पहिला गरेको कन्ट्र्याक्ट, दुईवटा कन्ट्र्याक्टलाई मैले साइड बाई साइड राखेर जुदाएर हेर्दाखेरि पहिला भएको कन्ट्र्याक्टमा भएको सबै कुरा त्यो कन्ट्र्याक्टमा छ, प्लस अरू पनि केही एक्स्ट्रा कुराहरू थपेर यसो हेर्दाखेरि चाहिँ होइन त्योभन्दा त यो कन्ट्र्याक्ट पो ठिक रहेछ कि देखिने गरेको एउटा कन्ट्र्याक्ट भएको देखेँ मैले, होइन। अब प्रश्न के हो भने एउटा साधारण मान्छे, साधारण जनताले सोध्ने प्रश्न के भने त्यो चाहिँ जुन जग्गाको अहिले चाहिँ प्रश्न उठेको छ त्यो जग्गाको मूल मालिक भनेको त अमलकोट कचहरी हो, त्यो भनेको चाहिँ पशुपति क्षेत्र विकास कोष हो, मोही गौशाला हो। अब त्यो चाहिँ जग्गाको धनी पशुपति विकास कोषले म अब यो ठाउँको चाहिँ जिम्मा जुन छ अहिलेसम्म मारवाडी सेवा समितिलाई दिइराखेको थिएँ, अब मारवाडी सेवा समितिबाट झिकेर यो जिम्मा महानगरलाई दिन्छु अथवा अरू कुनै थर्ड पार्टीलाई दिन्छु, त्योभन्दा राम्रो, त्योभन्दा सस्तो, त्योभन्दा उपयुक्त मैले चाहिँ मान्छे भेटेँ भन्यो र तिनै कामहरू तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ अहिले तिनै कामहरू अथवा त्योभन्दा पनि राम्रो काम हामी गर्छौँ भनेर कोही आयो भनेदेखि उसले किन नचलाउने? एउटा चाहिँ साधारण मान्छेको हिसाबले हेर्दाखेरि कि तपाईँहरूले नै चलाउनुपर्छ, अरूले चाहिँ चलाउन पाउँदैन भन्ने भनाइ हो तपाईँहरूको, के छ यसमा?
होइन, म अहिले करेक्सन गरेँ यहाँलाई।
तपाईँले हामी मोही भएकोले हजुर होइन, एउटा क्लियरिफाई गरिहालौँ।
97 सालदेखि एकछिन प्लिज मलाई बोल्न दिनु।
हामी मोही भएकोले भन्नुभयो, हामी भनेको पशुपति गौशालाको कुरा गर्नुभएको होइन त?
हो, यस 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 यस।
हजुर हजुर, ओके ओके।
पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समिति अन्तर्गतको छ। यो विभिन्न कागजातले सम्मानित अदालतसम्मले बोलेको कुरा हो। त्यो हामीले कन्ट्र्याक्ट गरेर लिएको होइन र कन्ट्र्याक्ट गरेर चलाएको अवस्था होइन। पशुपति विकास कोषले हामीलाई चलाउन दिएको होइन। हामीले त यो क्षेत्रमा भगवान पशुपतिनाथको गुठीको क्षेत्रमा हाम्रै जस्तै हजारौं हजार मोही हुनुहुन्छ। कोहीले व्यावसायिक प्रयोजन गर्नुभएछ, कोहीले सरकारी निकायले एयरपोर्ट चलाएर बसेको छ, कोहीले गोल्फ कोर्स चलाएर बसेको छ, कोही निजी घरहरू बनाएर बस्नु भएको छ। त्यो मध्ये पशुपति गौशाला धर्मशाला एउटा मोही हो। मोहीले तिर्नुपर्ने बाली जुन छ विभिन्न जुन कालखण्डमा जसले बुझ्ने हो त्यो निकायलाई हामीले बुझाएका छौँ। यसको भनाइको मतलब मैले के भने पहिला मूल भट्टजीलाई अधिकार थियो पशुपति विकास कोष गठन हुनुभन्दा अगाडि मूल भट्टजीहरूले बुझ्नुहुन्थ्यो, उहाँहरूलाई पनि बुझाएका प्रमाण छन् हामीसँग सुरक्षित। त्यसपछिको क्रममा उहाँहरू मोही होइन पनि भन्ने गरेका छ उहाँहरूले पत्रकार सम्मेलनमा पशुपति गौशाला धर्मशाला त मोही छैन भने उहाँहरूले बाली किन बुझ्नु भएको छ त? उहाँहरूले हामीले 81-82 सम्मको बाली बुझाइसकेको छौँ। कतिचोटि उहाँहरू बुझ्न मान्नुहुन्न, त्यो बेलामा हामीले उहाँहरूको बाली बुझ्ने ब्याङ्क खातामा बुझाइसकेका छौँ। ती सबै प्रमाण हामीसँग सुरक्षित एउटा कुरो। अर्को कुरो मेरो अनुरोध, पशुपति गौशाला धर्मशाला पशुपतिको सम्पत्ति हो, यसमा कुनै दुई मत छैन। सङ्घ संस्था ऐनले पनि के भन्दछ भने सङ्घ संस्था चलिरहनसम्म त्यो संस्थाको सम्पत्ति, संस्था चल्न नसक्ने अवस्थामा नेपाल सरकारको हुने। हामीले कहिले पनि दाबी गरेका छैनौँ कि हामी यसका मालिक हौँ। मालिक होइन, हामी यसका सेवक हौँ, यसलाई संरक्षण गरेका छौँ। 90 वर्षको इतिहास लगभग पुग्न लाग्यो, यसलाई संरक्षण गरेका छौँ। संरक्षण गर्ने अधिकार हामीलाई मोहीले दिएको छ र आदिकालको व्यवस्थाले हामी निरन्तरता दिएका छौँ, यो संरक्षणमा संरक्षण गरेका छौँ। अर्को कुरो कानुनी कुरा गर्ने हो भने हामीसँग सम्झौता भङ्ग भयो भनिया छ, त्यो निराकरण त भएको होइन नि। सम्मानित जिल्ला अदालतको फैसला या निर्णय अन्तिम होइन, त्यो फैसलाको निरूपण नहुँदै अर्कोलाई दिन मिल्छ, अर्कोले लिन मिल्छ, लिने पक्ष।
तर यस्तो यस्तो छ, त्यो कन्ट्र्याक्टको नि तपाईँसँग कन्ट्र्याक्ट अगाडि छ कि छैन, मैले यहाँ कन्ट्र्याक्ट अगाडि राखिरहेको छु। त्यसको 8 नम्बर म एकपटक पढेर सुनाउँछु है त तपाईँलाई ल। त्यसको कन्ट्र्याक्टको सेकेन्ड पेजको 8 नम्बरमा के लेखेको छ भने यस सम्झौतामा उल्लेखित कुराहरू द्वितीय पक्षले भनेको चाहिँ गौशाला धर्मशाला पक्षले यो हिसाबले मारवाडी सेवा समिति सञ्चालक भएको कारणले मारवाडी सेवा समितिले होइन द्वितीय पक्षले उल्लङ्घन गरेमा सम्झौता रद्द गरी प्रथम पक्षले छुट्टै व्यवस्था गर्न सक्नेछ भनेको यहाँ के हो भने यदि मारवाडी सेवा समितिले कुनै पनि यहाँ भएको चाहिँ 8-9 वटा चाहिँ जुन बुँदा छ त्यो मध्येमा कुनै बुँदा यदि उल्लङ्घन गर्यो भने पशुपति क्षेत्र विकास कोषले त्यो सम्झौता रद्द गर्न सक्छ र बेग्लै व्यवस्था गर्न सक्छ भनेर कन्ट्र्याक्टमै लेखेको छ त।
ठिक छ, एकदम एकदम स्वागत योग्य कुरा, एकदम हामी पनि त्यसबाट पछि जाँदैनौँ।
हजुर।
एउटा कुरा त्यसको 9 नम्बर बुँदा पनि हजुर यहाँले हेरौँ। 9 नम्बर बुँदामा 8 नम्बर यहाँले पढ्नुभयो, मलाई अगाडि पेपर छैन।
हजुर
9 नम्बर बुँदा यहाँको अगाडि छ भने पढौँ, 9 नम्बर बुँदा पनि पढौँ।
छ। यस्तो 9 नम्बरमा चाहिँ दुवै पक्षको पूर्ण सहमतिमा यो सम्झौता कुनै पनि बेला रद्द गर्न सकिनेछ भनेको दुईटालाई कम्पेयर गर्नुभयो तपाईँले भने 8 नम्बरको चाहिँ एक पक्षले कुनै सम्झौतामा, यहाँ सुन्नुहोस् न, पहिला 8 नम्बरले चाहिँ के भन्छ भने दुई पक्षमध्ये एक पक्षले यदि यहाँ भएको कुनै पनि सम्झौताहरूको चाहिँ उल्लङ्घन गर्यो भने पहिलो पक्षले आफैले पनि सम्झौता रद्द गर्न सक्ने, तर दुवै पक्षले सम्झौता यदि चाहिँ कसैले पनि भङ्ग गरेको छैन भने दुवै पक्षको सहमति भएपछि बल्ल सम्झौता रद्द गर्न सक्ने भनेर दुईटा सिनारियो चाहिँ बताएको छ यो ठाउँमा 8 नम्बर र 9 नम्बरमा।
हो ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले 8 नम्बर बुँदा अनुसार हामी एउटा पक्ष, द्वितीय पक्ष होइन,
हजुर।
द्वितीय पक्षले यी सम्झौताका शर्तहरू पालना गरेको छैन भने त्यसको जानकारी त दिन्छ नि प्रथम पक्षले। र तपाईँले यो शर्तको, यो सम्झौताको यी शर्तहरू यो कारणले, यो तपाईँको चालचलनले, व्यवहारले, तपाईँको व्यवस्थाले तपाईँले पालना गर्नुभएको छैन, तपाईँले कि त यो करेक्सन गर्नुहोस्, नभए यति दिनभित्र हामी यो सम्झौता भङ्ग गर्छौँ, यसो गर्छौँ, यसो कारवाही गर्छौँ भन्नु त पर्यो नि, होइन?
ओके। हजुर हजुर। त्यो भनेको त्यो चाहिँ तपाईँलाई फर्मल चिठी यो भङ्ग भयो भनेर केही पनि भनेको छैन उनीहरूले।
त्यही कहीँ पनि दिएको छैन।
Okay okay.
र उहाँहरूसँग वार्तामा बस्दाखेरि होइन, विभिन्न चरणमा उहाँहरूलाई एउटा कुरो त के छ भने उहाँहरू हामी सरकार हो भन्ने दम्ब देखाउनुहुन्छ उहाँहरूले जहिले पनि, हाम्रो रातो कलम चल्छ भन्ने भन्नुहुन्छ जहिले पनि, होइन?
ओके.
कुनै कागजात लिखित दिनुहुन्न, चिठी पठाउनुहोस् हामी वार्तामा आउँछौँ भनेर। किन चिठी दिनु पर्यो तपाईँहरूलाई? हामी सरकार हो।
ओके.
सम्झौता भङ्ग गर्नुभयो, 80 सालमा सम्झौता भङ्ग गर्नुभयो, त्यसपछि हामी गयौँ। उहाँहरूले त्यो पत्रमा यहाँले पढिसक्नु, उचित शर्तमा सम्झौता नभएमा त हामीले उचित शर्त सम्झौता कसले भङ्ग गर्यो? प्रथम पक्षले, दोस्रो पक्षले त भङ्ग गरे होइन नि।
Yes.
अब हाम्रो त चित्त बुझेको हो नि यो सम्झौतामाथि, उहाँहरूको चित्त नबुझेको त उहाँहरूको उचित शर्त के हो भने त दिनु पर्यो नि उहाँहरूले लेखेर हामीलाई, होइन? प्रथम पक्षले जसले जसको चित्त बुझेन यो सम्झौता भङ्ग गर्न गर्यो, त्यो पक्षले अर्को पक्षलाई ल ल यो सम्झौतामा यो कुरो थियो, यो कुराहरू हाम्रो चित्त बुझेन, यी उचित शर्त उहाँहरूको पत्रमा उचित शर्त लेखेको छ, यी उचित शर्तमा अन्दर तपाईँहरू सम्झौता गर्न आउनुहोस् भन्नु पर्यो नि।
हजुर। ओके। ओके।
त्यो नभन्ने उहाँहरूले,
भनेको तपाईँहरूलाई फर्मल चिठी यो कुरा तपाईँहरूले शर्त भङ्ग गर्नुभयो भन्ने कुरा दिएको छैन, अचानक शर्तमा त्यो कन्ट्र्याक्ट मात्रै भङ्ग गरेको हो उनीहरूले। ओके ओके।
अचानक।
हजुर।
अनि त्यसपछि भङ्ग गरिसकेपछि हामी विभिन्न चरणमा मुद्दा हालिसकेपछि पनि विभिन्न चरणमा हामी सामाजिक संस्था हो, हामी यसरी युद्ध गर्ने होइन, झगडा गर्ने होइन, हाम्रो उद्देश्य सेवा गर्ने हो। हामी कुनै त्यहाँ भोलेन्ट्री काम गर्छौँ, हामी पदाधिकारी जति पनि छौँ आफ्नो व्यापार व्यवसाय घर व्यवहार छोडेर त्यहाँ सेवा गर्न जान्छौँ, त्यहाँ कुनै आर्थिक केही लिँदैनौँ हामी। ती व्यक्तिहरू हामी त्यहाँ अब त्यो सबै कुरो छोडेर त्यसैमा लागिरहने होइन नि हामी त।
ओके।
हामी सम्झौता गरौँ, मुद्दा हालिए पनि हाम्रो अधिकार रक्षा गर्नलाई मुद्दा हाल्यौँ, तर सम्झौता गरौँ।
हजुर।
हामी बारम्बार गएको अवस्था र लिखित गरौँ, माइनेट गरौँ, किन गर्नु पर्यो भन्ने।
अनि
अनि अहिले आएर चाहिँ उहाँहरूले के आरोप लाउँदै हुनुहुन्छ बाहिर मिडियामा पनि लाउनु भयो होला सायद, कि उहाँहरू कुरै गर्न आउनु, वार्तै गर्नुहुन्न हामीसँग।
हो, त्यही आरोप छ मलाई उहाँहरूले दिएको पेपरमा चाहिँ ठ्याक्कै त्यही।
अनि त्यस
हामीले बारम्बार बारम्बार आउनुहोस् भन्दाखेरि नि आउनु भएन हामी।
अनि वार्तामा होइन, बारम्बार कहिले आउनुहोस् भन्नुभयो त त्यो दिनु पर्यो नि त कागजात।
ओके, आइसी। ओके, बुझेँ। अनि अर्को कुरा तपाईँहरूलाई लागेको अर्को पनि आरोप चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि यहाँनिर कन्ट्र्याक्टको बुँदा नम्बर 2 मा के लेखेको छ भने गौशाला धर्मशाला सञ्चालन गरे बापत निर्धारित गरेको भूभाल गौशाला धर्मशालाकै नामबाट तिर्नुपर्ने समेत आज अघि भइआएका व्यवस्थालाई सोही बमोजिम निरन्तरता दिई गौशाला धर्मशाला सञ्चालन गर्नु हुन हामी दुवै पक्ष मन्जुर गर्छौँ भनेको छ। अर्थात् त्यहाँ भएको इन्कम पनि गौशाला धर्मशालाको नाममा आउनु पर्यो र त्यहाँबाट गर्ने खर्च पनि गौशाला धर्मशालाकै नाममा गर्नु पर्यो भनेर 2 नम्बरमा लेखेको छ। अब उनीहरूको आरोप के छ दोस्रो पक्षको भने यो यसरी पहिला कुरा त वर्षमा 51,000 रुपियाँ चाहिँ तिरेको छ, तर एउटै सटरको 35,000 रुपियाँ चाहिँ भाडामा लगाएको छ, लाखौँ रुपियाँ कमाएको छ, तिर्ने बेलामा 51,000 मात्रै तिरेको छ, त्यो नाफा गौशाला धर्मशालाको नाममा छैन, अन्तै कतै छ, गोलमाल भएको छ भन्ने आरोप छ।
होइन,
त्यसमा के भन्नुहुन्छ तपाईँहरू?
एकदम राम्रो यहाँ भएकै जग्गा। एउटा यहाँले जुन 2 नम्बर लाइन बुँदाको लाइन पढ्नुभयो, त्यसमा कहीँ पनि यो त्यसको अर्थ यो लाग्दैन कि हर हिसाबको कुरा होइन।
हजुर।
भूभाल गौशाला धर्मशालाकै नाउँले योभन्दा अगाडि तिरिआएको लिआएको व्यवस्था निरन्तर रहोस् भन्ने होइन।
ओके।
त्यो भूभाल भनेको जग्गा धनीलाई मोहीले बुझाउने कर, यानि कर भन्दा पनि बाली, कहीँ बाली भनिन्छ, कहीँ कुद भनिन्छ, कहीँ भूभाल भनिन्छ।
ओके। हजुर, बुझेँ मैले।
त्यो भने यसको यही कागजले यही कन्ट्र्याक्टले अहिले हजुरले पढ्नुभएको 2 नम्बर बुँदाले नै पशुपति गौशाला धर्मशाला मोही हो अनि न भूभाल बुझाउने कुरा लेखिएको छ नि त्यहाँ।
ए ओके। हजुर। हो हो हो, राइट।
यहाँ उहाँहरूले भन्नुहुन्छ सटरको कुरा होइन बारम्बार। यो सम्झौताकै 2 नम्बर बुँदामा निषेधित गरिएका यस पसल राख्न नपाउने भनेको छ।
हो हो, राइट राइट।
यसको मतलब अरू पसल राख्न पाइयो नि त, होइन?
हो हो।
अर्को कुरो भालको कुरा गर्नुहुन्छ यहाँले। हाम्रो 17-18वटा कति सटर छन् सायद, मलाई एक्ज्याक्ट म अहिले भन्न सकिनँ। त्यसमध्ये अगाडि फ्रन्ट लाइनका 8-10वटा सटर छन्।
ओके।
कति सटर त अहिले बालमा नलागेकै अवस्था छ, खाली अवस्थामै छन्। पछाडितिरका सटर कोही 15,000, कोही 18,000, कोही 20,000, त्यस्तो अवस्थाका पनि सटर छन्। यानि कुल मिलाएर सबै हामी हिसाब गर्ने हो भने 3 लाखदेखि कर 10% कर पनि हामी बुझाउनु पर्छ राज्यलाई, भाल जुन आउँछ त्यसकोबाट 10% कर पनि बुझाउँछौँ।
ओके। ओके।
त्यो बुझाएर 3 लाखदेखि 4 लाख रुपियाँ महिनाको त्यहाँबाट आय आउँछ।
आउँछ। ओके।
नआएको होइन, हामी भने पनि छैन।
हजुर हजुर।
हाम्रो सारा डकुमेन्टमा, ब्यालेन्स सिटमा कर कार्यालय बुझाउने, जिल्ला प्रशासनलाई बुझाउने, कर कार्यालय अन्तर्गतको सबै राज्यका कानुन नियमलाई पालना गरी जहाँ जहाँ बुझाउनु पर्छ त्यहाँ सबैतिर हाम्रो प्रत्येक वर्षका आर्थिक आय व्यय विवरण दुरुस्त रूपमा बुझाएका छौँ हामीले, यथार्थ आय व्यय विवरण।
ओके। ओके। हजुर हजुर।
किनभने हामी एउटा कुरो, हामी त्यहाँ मालिक होइन, व्यक्ति मालिक होइन, संस्थाले चलाएको छ, हाम्रो मारवाडी समाजले चलाएको छ।
अँ
मारवाडी सेवा समिति भनेको मारवाडी समाजले चलाएको छ, होइन?
अँ बुझेँ कि तर टुली।
त्यो अवस्थामा हामीले त्यो हिसाब होइन। एउटा मैले कुरा एकछिन म यहाँ रोकेँ हजुरलाई, सरी।
हजुर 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 हजुर।
त्यहाँ आर्थिक चलखेल हिसाबमा यताउति तलमाथि गर्ने हामी पनि जुन कमिटी हुन्छ हाम्रो, त्यसले पनि पाउँदैन कि गर्न सक्दैन।
ओके।
किनभने हाम्रो पनि हामी माथि पनि हाम्रै समाजको आँखा पनि हुन्छ कि। हामी निर्वाचनबाट प्रजातान्त्रिक पद्धतिले भोटिङ गरेर निर्वाचित भएर आउँछौँ त्यहाँ।
हजुर।
कुनै होइन कसैले टिका लाएर त्यहाँ पदाधिकारी हामी भन्दैनौँ, होइन? अर्को कुरो, यहाँको जुन व्यवस्थापन छ, हामीले 500वटा गाई पालेका छौँ, होइन?
उहुँ,
250वटा गाई काठमाडौँमा राखेका छ। यहाँ ठाउँ 1997 सालदेखिको सन्नति, गौधनको सन्नति बढ्दै बढ्दै गएर अहिले 500को हाराहारीमा पुगेको छ। हामीसँग 500को हाराहारीमा पुगेको छ।
उम्।
त्यो सन्नतिलाई यहाँ राख्ने ठाउँ छैन सबैलाई। हामीले यहाँ 250को हाराहारीमा राख्छौँ। 250 गाईहरूलाई, गौधनलाई सेवा गर्नका लागि धार्केमा, धादिङको धार्केमा 62 रोप्ने जग्गा किनेर मारवाडी समाजको यही गौशाला
त्यो भनेको 62 रोपनी जग्गा कसले, पशुपति धर्मशालाले किनेको कि मारवाडी समाजले? मारवाडी समाजले। ओके।
62 रोप मारवाडी समाजको सहयोगमा मारवाडी सेवा समितिले किनेर त्यहाँ 62 रोप्ने जग्गा किनेर त्यहाँ हामीले गोठ बनाएका छौँ।
ओके। हजुर। ओके।
प्योरली ओन्ली गाई 62 रोप्ने जग्गा, हाइवेसँग जोडिएको जग्गा, 62 रोप्ने जग्गामा गोठको अलावा कुनै संरचना छैन त्यहाँ, कुनै अरू कारोबार कार्यक्रम छैन।
हजुर। हो हो। होइन, मैले बुझेँ कि त्यो मारवाडी सेवा समितिले गरेको त्यो काम राम्रो, तर
अनि होइन, मैले खर्चको कुरा गरेँ, 4 लाख रुपियाँ खर्चको कुरा, गोठको सटरको कुरा मात्रै उठाइन्छ बाहिर।
हजुर।
500वटा गौधन पाल्नलाई, 500वटा गौधन पाल्नलाई कति खर्च लाग्दो हो? त्यो के 3-4 लाख रुपियाँ सटरले दुध बेचेर 40वटा 50वटा गाईको दुध बेचेर 500वटा गाई पाल्न सकिन्छ?
अनि मैले बुझेँ, मैले तपाईँको कुरा बुझेँ।
मेरो अनुरोध मात्रै।
यसैसँग सम्बन्धित मैले अर्को एउटा प्रश्न पनि तपाईँलाई सोधेको थिएँ केही दिन अगाडि। त्यो भनेको के भने अब तपाईँहरूलाई अहिले लागेको सबभन्दा ठुलो आरोप चाहिँ के हो भन्दाखेरि त्यहाँबाट आएको चाहिँ पैसा जुन छ तिर्ने चाहिँ जम्मा 51,000, लिने चाहिँ 3 लाख 4 लाख रुपियाँ महिनामा, त्यो पैसा कहाँ गयो त भन्ने प्रश्न उठाउने मान्छेहरूलाई एउटै मात्रै उपाय भनेको के हो भने तपाईँहरूको इन्कम एक्सपेन्सेस र ब्यालेन्स सिट, त्यो कुरो तपाईँहरूसँग चाहिँ उपलब्ध छ कि छैन कतै?
होइन, एकदम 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 यहाँको एकदम जिज्ञासा एकदम महत्त्वपूर्ण र सान्दर्भिक र कानुनी रूपले पनि एकदम सही जिज्ञासा हो तपाईँको।
हजुर
हाम्रो भनाइ पहिलो पाटो त हाम्रो संस्था हरेक वर्ष जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेको संस्था हो।
हजुर।
त्यहाँ प्रत्येक वर्ष नियमित रूपमा रिन्युअल भइरहेका छौँ। कर कार्यालयमा प्रत्येक वर्ष हामीले कर विवरण बुझाइरहेका छौँ, किनभने कर कार्यालयमा कर विवरण बुझाएन भने संस्था रिन्यू हुँदैन, होइन?
तर यस्तो छ नि त, त्यहाँनिर नि अलिकति काटेँ, तपाईँलाई एकैछिन काटेँ है मैले, एकछिन पर्खनुहोस् है।
संस्था रिन्यू हुनु होइन, एकछिन एकछिन
तपाईँको के भने मारवाडी सेवा समिति भनेको त त्यो गौशालामा बसेको मात्रै मारवाडी सेवा समिति होइन, देशैभरि हाँगा भएको मारवाडी सेवा समिति हो होइन।
ल
मारवाडी सेवा समितिको चाहिँ कर विवरण भन्नु र त्यो गौशाला धर्मशालाको कर विवरण त फरक हो नि त।
होइन, मैले एकछिन काटेँ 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 यो होइन होइन काटेँ, मैले बिचमा काटेँ, एकछिन एकछिन बिचमै काटेँ हजुरलाई।
हजुर हजुर।
यो मारवाडी सेवा समिति देशभरको सेवा समिति होइन, हाम्रो मारवाडी सेवा समिति यो काठमाडौँको मात्रै, काठमाडौँको मारवाडी समाजको र काठमाडौँको सेवा समिति मात्रै हो यो, त्यति भने
ओके ओके। अनि स्पेसल्ली चाहिँ मैले गौशालाको मात्रै कुरा गरेको हो कि त्यो काठमाडौँभरिको पनि कुरा गरेको होइन मैले।
हो। गौशालाको पनि सारा हर हिसाब त्यो हाम्रो संस्था दर्ता ऐन अनुसार मारवाडी सेवा समिति वैधानिक संस्था हो, त्यसैले सारा हर हिसाब चाहिँ धार्केको खर्च हो हाम्रो, जुन अघि मैले निवेदन गरेँ यहाँलाई, धार्केको खर्च हो, यो गौशालाको खर्च हो र मारवाडी सेवा समितिका खर्च सबै ठाउँ एकै कम्प्लाइन भएर, एकै ठाउँमा कम्प्लाइन भएर हाम्रो ब्यालेन्स सिट जान्छ।
हजुर। हजुर। ओके, भनेको गौशालाको मात्रै भनेर छुट्टै तपाईँहरूको चाहिँ इन्कम एक्सपेन्सेसहरू छैन?
हुन्छ, त्यो हिसाब पनि हुन्छ हामीसँग।
ओके।
यो हिसाब यहाँको गौशालाको गरेर गौशालाको हर हिसाब सबै मारवाडी सेवा समितिमा जान्छ र ब्यालेन्स सिट दिने सरकारी निकायमा हरूमा ब्यालेन्स सिट दिने बेलामा ब्यालेन्स सिट जुन यहाँले भन्नुहुन्छ त्यो ब्यालेन्स सिट हाम्रो एकै ठाउँमा कम्पाइल हुन्छ र एकै ब्यालेन्स सिट जान्छ, किनभने आधिकारिक निकाय त्यो।
हजुर। भनेको अहिले के भने तपाईँहरूको सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ जवाफ के हुनसक्छ भने मेन तपाईँको उठेको त काठमाडौँभरिको मारवाडी समाजको बारेमा कुरा उठेको होइन नि त। अहिले कुरा उठेको भनेको के हो भने त्यो पर्टिकुलर एउटा ठाउँ, त्यो भनेको गौशालाको चाहिँ मात्रै ठाउँको कुरा उठेको हुनाले त्यो ठाउँमा कति खर्च हुन्छ, त्यो ठाउँमा कति इन्कम हुन्छ, इन्कम र एक्सपेन्सेस बिचमा हेरेर कुनै सरप्लस छ कि छैन, त्यो सरप्लस कसरी युज भएको छ, त्यति मात्रै क्वेसन सोधेको हो मान्छेहरूले। त्यत्तिको जवाफ छ कि छैन तपाईँहरूको?
ल, एकदम एकदम महत्त्वपूर्ण जिज्ञासा, एकदम एकदम महत्त्वपूर्ण जिज्ञासा यहाँको।
हजुर
त्यो पनि हामीले निकाल्नलाई हाम्रो किन विधा थियो, यहाँले क्वेसन सोध्नु भएको छ, एकदम म यो मान्दछु, तपाईँले लेखेर पठाउनु भएको थियो, त्यो पनि हामीले छुट्टै निकाल्नु पर्यो तपाईँलाई दिनलाई, जिज्ञासा मेटाउन।
हजुर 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 हजुर।
हामीलाई पनि लागेको छ यो कुरो, हामीलाई पनि जुन जिज्ञासा यहाँले निकाल्नु भएको छ त्यो हाम्रै पक्षको लागि राम्रो हो, हाम्रै लागि राम्रो हो।
हो, एक्ज्याक्टली। हो, एक्ज्याक्टली।
त्यो यहाँले हामीलाई नै सहयोग हुने गरी कुरा निकालिदिनु भएको छ।
हो हो।
हामी त्यसबाट भागे होइन। बिदा थियो, दसैँको बिदा थियो, सबैजना अडिटरहरू कोही पनि यहाँ नभएको अवस्था होइन, सबै अब उहाँहरू आज भोलिमा आउनुहुन्छ।
हजुर।
हामीले यो छुट्टै जुन हामीले कम्पाइल गरेर जुन ब्यालेन्स सिट दिएको छौँ कर कार्यालयमा, त्यसबाट खालि गौशालाको हर हिसाब के कति छ त, होइन, गौशालाको हर हिसाब के कति छ त त्यो निकाल्नु त।
हो हो।
त्यो निकाल्नलाई हामीले भनिसकेका छौँ। त्यो 2-4 दिन 5 दिनभित्र त्यो निकाल्छ र म हजुरलाई पठाउँछु, त्यसमा दुई मतै छैन।
हजुर हुन्छ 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 हस्।
अनि अर्को कुरो यहाँलाई निवेदन मात्रै के गरेँ भने, यहाँको मार्फत समाजलाई निवेदन गर्न के चाहेँ भने, एउटा साधारण कुरा हामी हिसाब गरौँ ल, हामी अरू कुरा नगरौँ। 500वटा गाई गौधन पालेका छौँ, कृत्रिम खुट्टा वितरण गरेका छौँ। कृत्रिम खुट्टा बापत पनि हामी हाम्रो समाजसँग सहयोग माग्छौँ। 25,000 रुपियाँ दिने मानवहरूले एउटा खुट्टाको 25,000 रुपियाँ मात्रै सहयोग माग्छौँ हामी, होइन, सहयोग माग्छौँ।
ओके हजुर।
गाई पाल्नलाई गाईको चारा बापत यानि खाना बापत हामीले हाम्रो समाजमा हाम्रा शुभेच्छु मानवहरूलाई अनुरोध हुन्छ, हामी बारम्बार अनुरोध पठाउनुपर्छ, किनभने पैसा त चाहियो नि संस्था त्यो संरचना सबै गाईको लागि, किन यहाँको उठेको आम्दानी जुन भनिएको छ त्यसबाट नपुगेको अवस्था हामीलाई होइन।
हो हो हो। ओके।
त्यसको लागि हामी बारम्बार अनुरोध पठाउँछौँ हाम्रो समाजमा। ती मेसेजहरू वाट्सएपहरू भन्नुहुन्छ भने म यहाँलाई पठाउन पनि सक्छु होइन।
हजुर
हामी कसरी अनुरोध पठाउँछौँ, एउटा गाईको लागि हामी जाउलोको लागि आफ्नो बर्थडेमा अरूमा 3,000 रुपियाँको एउटा 50 किलो के खुदो भन्छ, मकैको जाउलामा गुडहरू राखेर पकाएर 100 किलो दिनको खुवाउँछौँ।
हजुर हजुर। हो हो।
त्यसको लागि हामी समाजसँग अनुरोध भन्छौँ। त्यसबाट हामी समाजबाट 10 देखि 15 लाख रुपियाँ सहयोग लिन्छौँ।
हजुर हजुर।
अरू सबै सहयोग गर्दाखेरि यो
भनेको भनेको समरीमा चाहिँ खास गरी गौशाला चलाउँदाखेरि उल्टै तपाईँहरूलाई घाटा छ, बरु त्यहाँबाट पैसा लिनुभएको छैन भन्ने हो तपाईँहरूको, होइन भनाइ?
हामी घाटा होइन, त्यो घाटा होइन, घाटा भन्दैनौँ हामी।
ओके
हामीले सेवा गर्ने उद्देश्यले सञ्चालित गरेका छौँ त्यो संस्थालाई।
बुझेँ, तर त्यहाँबाट जति आम्दानी हुन्छ त्यो आम्दानीले भ्याइराखेको छैन भन्ने कुरा होइन?
सेवा भनेको होइन, त्यहाँबाट कुनै आय आर्जन गर्नलाई हामीले आय आर्जन गर्नलाई पनि त्यो सञ्चालित गरेको छैनौँ र त्यहाँ डेफिसिट रहेको रकमलाई हामी घाटा भन्दैनौँ, त्यो नोक्सानी होइन, त्यो हामी समाजबाटै पूर्ति गर्छौँ हाम्रो सहयोग लिएर।
ओके बुझेँ बुझेँ, तर त्यहाँ उठेको पैसाले पुगिराखेको छैन होइन त, त्यही हो स्थिति?
एकदम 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 त्यो स्पष्ट।
ओके ओके
वर्षको 50-60 लाख रुपियाँ हामी त्यहाँ लिन्छौँ समाजबाट मिनिमम पनि।
बुझेँ। ओके।
अब जस्तो अहिले डायलिसिस बनायौँ हामीले, डायलिसिस 30वटा मसिनको डायलिसिस सेन्टर बनायौँ, नेपालको सबभन्दा अत्याधुनिक डायलिसिस सेन्टर सञ्चालन गऱ्यौँ होइन।
हजुर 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 हजुर।
त्यो डायलिसिस सेन्टर बनाउनलाई त्यति पैसा त हामीसँग थिएन, संस्थासँग त 15-20 करोड रुपियाँ जुन लाग्यो त्यो त हामीसँग थिएन। त्यति हामी त कुनै पैसा जम्मा पारेर राखेको संस्था होइन होइन।
हो। उम्।
त्यो पैसा पनि सबै हामीले समाजबाट र विभिन्न सङ्घ संस्थाबाट, यहीँका हाम्रा शुभेच्छु सङ्घ संस्थाहरूबाट, कर्पोरेट हाउसहरूबाट सहयोग लिएर
त्यो त्यो मैले बुझेँ कि, तर मेरो कुरा चाहिँ के भने, त्यो डायलिसिस सेन्टर र त्यो कृत्रिम खुट्टा वितरण गर्ने भन्ने जुन दुईवटा कुरा छ नि, त्यो कुरा त भोलि तपाईँहरूको हातमा गौशाला रहे पनि गौशाला नरहे पनि त्यो त तपाईँहरू कन्टिन्यू गर्नुहुन्छ नि त, त्यो त गौशालासँग जोडिएको कुरा भएन नि त, होइन र?
होइन, उहाँहरूले होइन, उहाँहरूले कानुनले हामीलाई, न्यायालयले हामीलाई छोडेर जा भनेपछि हामी त्यो लिएर जान होइन नि कहीँ पनि।
ओके
त्यसको पनि व्यवस्थापन त लिने होला नि सम्बन्धित निकायले।
ओके आइसी।
उहाँहरूले पशुपति विकास कोषले एउटा अर्को कुरा राखेँ, यो सम्बन्धित तपाईँको कुरो सकियो भने, पशुपति विकास कोषको क्षेत्र भगवान आराध्य भगवान पशुपतिनाथको मन्दिर, त्यहाँका संरचनाहरूको संरक्षण गर्नलाई गठन भएको होला नि त त्यो त पनि।
हो हो।
मैले यहाँलाई के अनुरोध गरेँ भने यस क्षेत्रमा भएका सार्वजनिक संरचनाहरूमा पशुपति गौशाला धर्मशाला बाहेक कुन संरचना राम्ररी सञ्चालित गरिराख्नु भएको छ त्यो पनि यहाँले गर्नलाई मैले अनुरोध गरेँ।
हजुर। हो हो। त्यो
कहाँ मैले धर्मशालाकै कुरो चलिरहेछ भने बनकालीमा एउटा पशुपति गौशाला धर्मशालाको, पशुपति विकास कोषको धर्मशाला छ बनकालीमा, बनकाली धर्मशाला भनिन्छ।
हो।
एउटा दात्री निकायले, दात्री देशले हिन्दूहरूको लागि भनेर धर्मशाला बनाएर दिन्छ, त्यसलाई हामी टेन्डर लाउने र त्यो पनि नाफा कमाउने उद्देश्यका लागि टेन्डर लगाइदिने।
हो।
एउटा बतासको कुरो गर्दिनँ, हामी व्यापारीको कुरो गरिनँ मैले, व्यापारी म पनि हो, त्यो टेन्डर मैले पनि त हाल्न पाउँथेँ नि, सक्थेँ नि।
हजुर। हो हो हो
टेन्डर हाल्ने दोषी हो कि होइन? टेन्डर लिने निकाल्ने दोषी हो कि होइन? सरकारी निकाय हाल्ने होइन।
हो हो हो।
टेन्डर निकाल्ने निर्णय गर्ने दोषी हो कि होइन?
हजुर हजुर,
त्यहाँ कारवाही हुनुपर्छ कि पर्दैन? त्यहाँ चाहिँ बनकाली धर्मशालाको ठेकेदारसँग 83 लाख रुपियाँ असुल उपर गर्न बाँकी छ विकास कोषले।
राइट राइट। हुन्छ, अब हाम्रो गफ अलिक लामै हुन थाल्यो होइन, त्यो भएर मैले सबै कुरा बुझेँ, मैले डकुमेन्टहरू पनि हेरेको छु।
त्यसको पनि भित्र, किनभने हाम्रो भित्रको within half hour.
हजुर हजुर, हस्, धन्यवाद।
ल, thank you, thank you.
हस्, धन्यवाद, Bye.